आज हामी पाखरी वृक्षको यात्रा गर्नेछौँ। त्यहाँको रहस्यहरू पनि निहाल्नेछौँ। त्यहाँ लामो समयदेखि बस्दै आएका गुरुसँग हामी कुराकानी पनि गर्नेछौँ।
यहाँ भएको रुखमा भएको सेप देखाउनु पऱ्यो। यो सेप आकृति, यहाँ हात्तीको सुँडको आकृति बनेको छ। यहाँ यो आँखा भयो, यो शिर भयो, यो कान भयो, यो सुँड।
र साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले म चाहिँ महेन्द्र राजमार्ग जुन बुटवल नारायणघाट सडक खण्डको देवदह 7 शीतल नगरमा जुन अहिले यहाँ एउटा गेट देख्दै हुनुहुन्छ प्रवेशद्वार, यहाँबाट चाहिँ हामी नेपालमा एकमात्र नै कि विश्वमै एउटा मात्र वृक्ष जुन पाकलीको वृक्ष जाने मार्ग यही हो। आज हामी त्यहीँ जानेछौँ र संसारमै नभएको पाकरीको वृक्षको कस्तो रहस्य छ आज हामी यस भिडियोमा हजुरलाई देखाउने कोसिस गर्नेछौँ। अब जाने मार्ग यही हो, हामी यहीँबाट जानेछौँ। र यो चाहिँ महेन्द्र राजमार्ग बुटवल नारायणघाट सडक खण्ड। हामी महेन्द्र राजमार्ग बुटवल नारायणघाट सडक खण्डको अहिले देवदह भन्ने ठाउँमा छौँ। यहाँबाट बायाँतर्फ लाग्नेछौँ। महेन्द्र राजमार्गदेखि करिब 2 किलोमिटर भित्र जानुपर्ने हुन्छ। महेन्द्र राजमार्गदेखि करिब 2 किलोमिटर भित्रमा पाकरीको वृक्ष देख्न सकिन्छ। कालो पत्रे बाटो हामीलाई साथ दिँदैछ, तर कहाँसम्म साथ दिनेछ भने हामीलाई केही थाहा छैन। हामी यसो त्यसो गर्दै अगाडि बढ्दैछौँ। यो पाकरीको रुखलाई एसियाको सबैभन्दा ठुलो र पुरानो रुख मानिन्छ। पाकरी रुख नेपालको रूपन्देही जिल्लाको देवदह स्थित एक ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण रुख मानिन्छ। यो रुख ऐतिहासिक रूपमा शाक्य वंशसँग जोडिएको मानिन्छ र 2600 वर्ष पुरानो रुख पनि मानिन्छ। यस पाकरी रुखलाई स्थानीय समुदायले उच्च सम्मानका साथ हेर्दछन् र रुखलाई पवित्र पनि मान्दछन्। यहाँ स्थानीय र विदेशी बौद्ध तीर्थयात्रीहरू पूजा, स्तुति र ध्यान गर्न आउने गर्दछन्। पर्यटकहरूको नजरमा लुके तापनि यो ठाउँ निकै महत्त्वपूर्ण मानिन्छ। यस रुखको परिधि 25 मिटर अर्थात् 82 फिट, उचाइ 29 मिटर अर्थात् 96 फिट र रुखको डालीहरू अर्थात् फैलावट 152 मिटर अर्थात् 500 फिट रहेको पाइन्छ। यहाँ देश तथा विदेशबाट दिनहुँ भ्रमण गर्ने आउने गर्दछन्। र साथीहरू, अहिले म चाहिँ पाकरी वृक्षको नजिक आइपुगेको छु, जुन कि प्रवेशद्वार यो गेटतिर। र अब यहाँको रहस्य के हो त्यो हामी जान्ने कोसिस गर्नेछौँ। जुन भित्र बस्नुभएको छ, यहाँ संरक्षण गरेर बस्नुभएको छ हाम्रो बाजेहरू, उहाँसँग हामी कुराकानी पनि गर्नेछौँ र यो पाकरी वृक्षको रहस्य आज हामी खोज्नेछौँ। यो चाहिँ प्रवेशद्वार, प्रवेशद्वारबाट यसरी। र साथीहरू, अहिले म चाहिँ पाकरी रुखको मुनि छु र भनिने गरिन्छ यो पाकरीको रुख कहिले पात झर्दैन र सधैँभरि हराभरा भइरहन्छ। उदाहरणको रूपमा देख्न सक्नुहुन्छ, एकतिरको पात पहेँलो हुँदैछ भने एकतिरको पात हरियै छ। यसमा चाहिँ कुनै ऊ छैन। एउटै रुखको एकतिर हरियो र अर्कोतिर पहेँलो, भन्नुको अर्थ यता पहेँलो भएर झर्न साथ यता हरियो, यता झर्न साथ यता हरियो, भनेपछि यो सधैँभरि यो वृक्षको पात हरियै नै रहन्छ, कहिल्यै झर्दैन। फुल्ने झर्ने त्यो चलिरहन्छ। र देख्न सक्नुहुन्छ यो रुखको हाँगाहरू एकदम भुइँसम्म नै आएको छ। यसमा चाहिँ स्वयं हात्तीको सुँड जस्तै देखिन्छ भगवान गौतमको मावली, जुन यहाँ भगवान भनिने गरिन्छ भगवान गौतम बुद्ध आएर यहाँ तपस्या पनि गरेका छन्। यहाँको स्थानीयवासीहरूको विश्वास छ। अब यहाँ हामीले रुख भुइँसम्म देख्न सक्छौँ, यहाँ भुइँसम्म आइसकेको छ, तर जमिनमा चाहिँ टच भएको कहीँ छैन। भुइँसम्म आउने तर भुइँको अलिकति माथि नै रहन्छ यो जहिले नि। र यहाँ जरामा हेर्नुहुन्छ भने अनेक देवी देवताहरूको मूर्तिको आकार देख्न सकिन्छ, जुन कि हाम्रो गणेश, हात्तीको सुँड र गोही, साँपको अनेक थरीको यहाँ आकृतिहरू रुखको जराबाटै बनेको हामीले देख्न सक्छौँ। माथिको दृश्य एकचोटि हेर्नुहोस्। र हामीसँग एकजना यही पाखरीको रुख संरक्षण गर्दै बस्नुभएका पुराना स्थानीय यहीँको हामीसँग कुराकानी गर्नेछौँ। यहाँको पाखरीको वृक्षको सम्बन्धी यो रहस्यमय के हो, यसको विशेषता विश्लेषण के हो, हामी जान्ने कोसिस गर्नेछौँ। नमस्ते हजुर, हामी आज चाहिँ पाखरी वृक्षको धेरै एकदम नेपालमा यसको संरक्षणबारे धेरै सुनेछौँ कि यसको संरक्षण अलिकति भएको छैन र एकदमै यो महत्त्वपूर्ण जुन हाम्रो गौतम बुद्धको मावलीसँग सम्बन्धित यो रुखको बारेमा के कस्तो हो बताइदिनु पर्यो।
नमस्कार हजुर। हजुर हजुर हजुर। नमस्कार, म देवदह नगरपालिका 8 बस्ने रुद्र पाण्डे, देवदह नगरपालिका कर्मचारी।
हजुर
हाम्रो ऐतिहासिक धार्मिक सम्पदाले भरिएको यस पाकरी वृक्ष ऐतिहासिक हाम्रो बुद्धकालीन वृक्ष, बुद्ध भगवान आएर बस्नुभएको, खेल्नुभएको, ध्यान गर्नुभएको बाल्यकालमा एउटा आँकडा, एउटा अनुमान छ, एउटा किंवदन्ती 2700 वर्ष पुरानो।
हजुर
र धार्मिक हाम्रो मास्टर होल्डर, PhD holder र विभिन्न धरती माताहरूले यहाँ आएर मेडिटेसन गरे अनुसार 33 कोटी देवता शिवजी, गणेश भगवान, शेषनागले वास गरेको यस पवित्र वृक्ष, अमृतमय वृक्ष, जसलाई अवलोकन गर्नका लागि नेपालको सामान्य किसानदेखि लिएर मन्त्रीगणसम्म, एक्लादेखि लिएर PhD holder अनि हाम्रो विभिन्न साइन्टिस्टहरू, इन्टरनेसनल जर्नलिस्ट अनि विश्वविद्यालय अनुगमन टोली, बायोलोजी सम्पूर्ण टिम अलरेडी आइसक्नु भएको छ।
हजुर
लिटरेट पर्सनहरू आज पनि हाम्रो बर्दघाटबाट होइन सर, बर्दघाटबाट यस पाकरी वृक्षमा अवलोकन, रिसर्च र माइक्रो स्टडी गर्न, यसलाई हाम्रो डिस्ट्रिब्युटर, यसलाई हाम्रो वितरण गर्नको लागि, चारैतिर हाम्रो पब्लिक गर्नको लागि हाम्रो यहाँ सर, हजुरको शुभ नाम सर?
हजुर बता अनिल चौधरी।
अनिल चौधरी सर, उहाँको सर
मेरो विकास गिरी।
विकास गिरी, यहाँ सरहरू आउनुभएको छ। उहाँहरूलाई हृदयदेखि पनि अभिवादन गर्न चाहन्छु मैले यस पाकरी वृक्षमा, हाम्रो पवित्र वृक्षमा।
हजुर
हाम्रो 96 फिट उचाइ, 82 फिट फेद, 500 फिट हाँगा फैलिएको, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने, गिद्ध चिल बाज बकुला नबस्ने, गुण नलाउने, प्रशस्त अक्सिजन भएको र सकारात्मक ऊर्जा भएको, हाम्रो skin cancer, skin disease, hypertension, depression, frustration र क्रोनिक डिजिजहरूलाई निवारण गर्न मद्दत गर्ने वृक्ष भएको हुँदाखेरि हाम्रो नगरपालिका, टोल सुधार समिति, वार्ड प्रतिनिधि, लुम्बिनी र यहाँका लिडर पर्सनसँगै हजुरहरू पनि जोडिनु भयो। सम्पूर्णको एउटै आवाज छ, हाम्रो गौतम बुद्ध मेडिटेसन सेन्टर बनाउने प्लानिङ छ। यसको हाम्रो आर्किटेक्चर इन्जिनियर गोपाल बहादुर कंवरजी हुनुहुन्छ। उतापट्टि हाम्रो होमस्टे र म्युजियम र ग्रिनरी प्लेस बनाउने हाम्रो प्लानिङ छ।
हजुर
म यहाँ रेखदेखसँगै ब्रिफिङ र गाइड पनि गर्छु र विभिन्न व्यक्तित्वहरूलाई यस पाकरी वृक्षमा आउन, अवलोकन गर्न र स्टडी गर्न मैले अनुरोध गरिरहेको छु। र यसमा तपाईँ यससित जोडिएको हाम्रो गौतम बुद्धका मावली र Lumbini Buddhist University, agro forestry environmental development study science of the top युनिभर्सिटीको काखमा रहेको हाम्रो 5000 स्टुडेन्टको टार्गेटमा भएको त्यो हाम्रो युनिभर्सिटी र देवदह र देवभूमिमा रहेको यस पवित्र वृक्ष, हाम्रो अलिकति फरक किसिमको रुख, rarely tree in the world भन्छन् हाम्रो साइन्टिस्टहरूले, बाहिरको हाम्रो चाइनाको मेयर र साइन्टिस्टहरूले भनेअनुसार एकदम बिरलै पाइने वृक्ष, हाम्रो बोर्काली डिजाइनिङको भएको यस्तो रुख एकदम विश्वमा एकदम कम हुन्छ यो रुख।
हजुर हजुर
त्यो धेरै फेमस छ, हाम्रो एसियाको largest and oldest old natural beauty top 10 भन्छ यो रुख, निकै फेमस भएको।
हजुर
र हाम्रो हिजो पनि आउनुभएको थियो यताबाट काभ्रे पलाञ्चोकबाट 40-50 जना। त्यसपछि हाम्रो रसियन आउनुभएको थियो, उहाँलाई मैले ब्रिफिङ गाइड गरिरहेको थिएँ अलरेडी। त्यस्तै आइराख्नुहुन्छ ताइवान, चाइना बाहिर पनि आउनुहुन्छ। हाम्रो सम्पूर्णलाई मैले बराबर एउटा सामान्य किसानदेखि लिएर मन्त्री, साइन्टिस्टसम्मलाई मैले सबैलाई मैले बराबर तरिकाले मैले ब्रिफिङ गरिदिन्छु, सबैलाई हामीलाई सबैलाई बराबर।
हजुर हजुर।
अब यहाँ भएका सेपहरू छन्, मैले सेप देखाउन गइरहेको छु। ल आउनु सर, आउनु।
त्यस्तै आज हाम्रो सरहरूलाई मैले यहाँ भएको रुखमा भएको सेप देखाउने गइरहेको छु।
हजुर
सेप आकृति, यहाँ हात्तीको सुँडको आकृति बनेको छ। यहाँ यो आँखा भयो, यो शिर भयो, यो कान भयो,
हजुर।
अँ, देखेँ यार हात्ती।
यो सुँड। यहाँ गहनाको सेप, यहाँ हात्तीको एउटा आकृति भनेको एउटा
ए
तिमीले देख्यौ?
रुखको गहना। यो आँखा भयो, यो शिर भयो, यो कान भयो, सुँड, हात्तीको सुँड होइन।
हजुर
ल यता आउनु सर।
अँ।
त्यस्तै मैले यहाँ म आफैले यहाँ बिहान पूजा गर्छु, जलसल राख्ने भने पूजा गर्ने गर्छु।
हजुर
यहाँ हाम्रो धेरै हाम्रो शक्तिको ऊर्जा,
हजुर
उम्,
हिन्दीमा मन्नत भन्छ,
हजुर
उम्, उम्,
आशीर्वाद लिने ठाउँ र एकदम आशीर्वाद हाम्रो यहाँ प्राप्ति हुने ठाउँ,
हजुर
उम्,
मागेको कुराहरू पुरा हुने ठाउँ यहाँ।
हजुर
त्यही भएर यहाँ हिन्दूहरूले पूजा पनि गर्नुहुन्छ र विभिन्न व्यक्तित्वले पूजा पनि गर्नुहुन्छ। र माथिपट्टि बुद्ध भगवान्को तस्बिर छ। हामीले बुद्ध भगवान्ले यहाँ खेलेको, ध्यान गरेको, हाम्रो मेडिटेसन गरेको हुँदाखेरि यहाँ बाल्यकालमा हाम्रो बुद्ध भगवान्लाई मानिन्छ।
हजुर
विशेष त हाम्रो बुद्ध भगवान्लाई नै फोकस गरिएको छ यहाँ। र हाम्रो तलपट्टि गणेश भगवान्को सुँडको आकृति बन्नुभएको छ। यस्तो गरेको त्यहाँ हाम्रो ऋषिमुनि, विभिन्न पाण्डवहरू, सम्पूर्ण देवी देवताहरूले यस्तो ओडारमा ध्यान गर्ने, तपस्या गर्ने।
हजुर। ए
भगवान् यस्तै ओडारमा विस्फोट भएर, तल फेदबाट विस्फोट भएर गणेश भगवान्को सुँडको आकृति बन्नुभएको छ। यता आउनु सर, अनि नजिकैबाट खिच्नु है। त्यस्तै हाम्रो यहाँ अक्टोपसको सेप बनेको छ, समुद्रको अक्टोपसको सेप।
एक मिनट। अँ, भन्दै जानु।
उतापट्टि हाम्रो शिर लुकाको कछुवा,
हजुर
अँ,
कछुवाको सेप बनेको छ। हाम्रो यहाँ बुद्ध भगवान् सुत्नु भएको सेप बनेको छ। यहाँ पाउ भयो, हिप भयो, यो पाखुरा, शिर, बुद्ध भगवान् सुत्नु भएको सेप बनेको छ यहाँ।
अँ, एकदम सही हो। अँ, अँ,
र यहाँपट्टि जे छ हामीले त्यही कुरालाई हामीले यथार्थ देखाइन्छ है, युनिभर्सल ट्रुथ, ध्रुव सत्य कुराहरूलाई।
उम्,
हजुर।
यो हाम्रो हात्तीको सुँडको सेप छ यहाँ।
हो।
आउनु सर, यतै आउनु सर।
ए हो हो।
त्यस्तै हाम्रो यो ब्रेन सेप, हाम्रो कलेजमा, हाम्रो एजुकेसन सब्जेक्टमा
हजुर
उम्,
ब्याचलर स्टुडेन्टहरूलाई प्रायः जसो ठाउँमा थर्ड इयर फोर्थ इयरमा the power of subconscious mind भन्ने एउटा किताब पढाइ हुन्छ।
उम्, उम्, उम्,
त्यो हाम्रो त्यसमा लेफ्ट ब्रेन राइट ब्रेन भनेर डिफिनेसन दिएको हुन्छ है।
हो।
हाम्रो ब्रेनको सेप, हाम्रो सेरेब्रियम ब्रेनको सेप बनेको छ है।
उम्,
यता अनुसार यता। त्यस्तै हाम्रो यो शेषनागको सेप, 1 2 3 4 5 मेन नाग यहाँ हुनुहुन्छ, शेषनागको सेप बनेको छ यहाँ है।
ए हजुर हजुर
यहाँ बनेको कुरा देखाइदिएछु मैले है त।
उम्,
यता अनुसार अब यस्तो एउटा यस्तो आकृति बनेको छ यहाँ। मायादेवीले बुद्ध भगवान्लाई स्तनपान गराएको ब्रेस्ट फिडिङ सेप बनेको छ यहाँ।
ए अँ, हो, यस ठ्याक्कै हो।
शिर भयो, स्तन भयो, शरीर भयो, हात भयो र बुद्ध भगवान् यसरी दुध खुवाउनु लागेको फोटो, दुध खुवाइराखेको फोटो अथवा ब्रेस्ट फिडिङ सेप है।
अँ, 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 एकदम।
यो सानो बच्चाको मुखको सेप, निधार, फरहेड, आँखा, नाक है, बच्चाको सेप।
उम्, उम्,
हजुर।
थोरै पछि भन्नु सर। अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो लिजोर्ड सेप, छेपारो,
हो
छेपारो सेप।
अँ, लिजर्ड।
हजुर
हाम्रो एकजनादेखि लिएर यहाँ 4-5 गाडीसम्म हुनुहुन्छ यहाँ व्यक्तित्वहरू।
उम्, उम्,
यहाँ हाम्रो यो नागको सेप, नाग
हजुर
आउनु आउनु यता। त्यस्तै माथिपट्टि हाम्रो डाइजेस्टिभ सिस्टम यहाँ खिच्नु आउँछ, यताहरू माथिपट्टि उभा अलि अलि वर आउनु, यहाँ आउनु त, यहाँ आउनु सर, यहाँ आउनु त, ऊ माथिल्लोपट्टि डाइजेस्टिभ पाचन प्रणाली,
अँ, मैले देखेँ देखेँ हो, म यसलाई जुम गरिदिन्छु है।
हजुर।
डाइजेस्टिभ सिस्टम। यहाँ हाम्रो gynaecology counsellor, biology teaching, staff nurse होइन,
अँ, एकदम सही भन्नुभयो ल।
हजुर हजुर।
बुटवलको ENT doctor हाम्रो शिव रेग्मी सम्पूर्ण लैसक्नु भएको त्यो फोटो है।
अँ यार, हो यार, ठ्याक्कै है,
पाचन प्रणाली है होइन,
हो।
ठ्याक्कै हामीले पढे जस्तै छ त हो।
भयो। अब यहाँ अब यहाँ तलपट्टि सर यता
यो चाहिँ अचम्मै हो क्या। हो यार।
यो हाम्रो इम्ब्रायो सेप, भ्रूण, बच्चादानीको बच्चा 2 महिनादेखि 2.5 महिना बिचको बच्चाको आकार, ठ्याक्क नाभि जोडिएको छ।
अँ, अँ,
यसलाई इङ्ग्लिसमा इम्ब्रायो भन्छ, नेपालीमा भ्रूण भन्छ है।
या, अँ, हो।
यसरी जोडिएको छ यहाँ, ट्याक्क नाभि जोडिएको। यता आउनु सर, अब यहाँ आउनु सर। त्यस्तै यहाँ हाम्रो फेस सेप, यो मुख र आँखा, अनुहारको सेप।
उहुँ,
यता आउनु सर। त्यस्तै यहाँ हाम्रो ओ अक्षर बनेको छ, ओ तलपट्टि यम बनेको छ, ओएम ओम बनेको छ रूपमा है।
हो।
यो ओ तलपट्टि यम, ओएम, ओम भन्दा हामीले धरतीमा प्रति सेकेन्डमा 1,21,000 किलोमिटरको भाइब्रेसनमा जान्छ ओम।
अँ, यता यामको आकृति छ। अँ,
ल यता आउनु, हाम्रो विथ डिफिनेसन सहित भइरहेको छ हाम्रो ब्रिफिङ है।
हजुर हजुर
यो हाम्रो क्रोकोडाइल सेप, गोहीको सेप, आँखासहित नजिकको खिच्नु सर, नजिक
हजुर
अँ,
जानु, नजिक नजिक लानु सर। यसरी मैले भन्नु तपाईँलाई बताइदिन्छु।
उम्, अँ,
ल हेर्नुहोस्, यो अलिकति अँध्यारो भएको छ, मोबाइल लाइट आएर चाहिँ। ए यो क्रोकोडाइल गोहीको सेप, यो हात्तीको सुँडको सेप।
अँ, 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 ल्याउ।
ल ल अब यता आउनु आउनु, लाइट कम रहेछ कि मोबाइलमा ब्राइट।
अँ, होइन, यो हुन्छ, पछि
हजुर।
अब यहाँ हाम्रो स्कल भनेको मानव खप्पर के,
मिल्छ हाम्रो।
ए हजुर हजुर
आँखा, नाक, मुख, चिउडो, निधार, स्कल सेप खिच्नुभयो।
हजुर। ए हजुर।
खिचिसकेँ।
अब यता आउनुहोस्, यहाँ यो हात्तीको सुँडको सेप है, आँखासहित सुँड,
उहुँ,
ए
शिर, कान, हात्ती सुँड पनि हात्तीको सुँड। यो सिहोर्स समुद्री घोडा, आएको थियो समुद्री घोडा।
उम्, हो।
ए समुद्री घोडा हो।
ल आउने यता आउनु सर।
यो हाम्रो welcome सेप, हात्ती सुँडले यसरी माला लगाइदिने, जलले स्वागत गर्ने, सलामी चढाउँदा, राज्याभिषेक गर्दा ठुल्ठुला महान व्यक्तिहरूले हात्ती सुँडले यसरी माला लगाइदिएको, जलले स्वागत गरेको है।
ए हजुर। यस्तो
बुद्धिस्टका भिक्षु welcome सेप यो है।
हजुर।
ऊ बिचमा फेरि हात्तीको सुँडको आकृति बनेको आँखासहित, दुईवटा आँखा तलसम्म सुँड गएको छ है त्यहाँ बिचमा, यता हुन्छ।
हजुर।
यो हाम्रो शिवलिङ्ग सेप, जहाँ हामीले दुध चढाइन्छ, जल चढाइन्छ, फुल चढाइन्छ, फल चढाइन्छ होइन, शिवलिङ्ग सेप।
हजुर।
उहाँ माथिपट्टि यता त्यहाँबाट खिच्नु, उताबाट हामीले डाइजेस्टिभ सिस्टम देख्यो नि, यताबाट हामीले स्पाइनल कर्ड, हाम्रो पहाडको ब्याकबोन मेरुदण्ड पछाडिको अलि अलि यता यता यहाँबाट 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 बिचको हाम्रो मेरुदण्ड र करङहरू पछाडिको यो भाग स्पाइनल कर्ड होइन।
हजुर। यतै अलि यता भयो। हजुर।
अब यहाँ आउनुहोस्, यो हाम्रो थर्ड आई, शिवजीको तेस्रो आँखा थर्ड आई आकृति बनेको छ, थर्ड आई। यो हाम्रो भ्यागुताको सेप, यस्तो खुट्टा खुम्चा खुट्टा पसारेको छ, आँखा, स्पाइन ढाड भयो, बडी स्ट्रक्चर भ्यागुताको सेप होइन।
हजुर। हजुर।
त्यस्तै हाम्रो यो रुख आजभन्दा 40 वर्ष पहिला हामी बसेको धेरै भयो, 40-42 वर्ष भयो यहाँ बसेको। 40 म सानो थिएँ, मलाई अझै पनि याद छ। 40 वर्ष पहिला एक एक किलो आधा किलो एक पाउ असिना पर्दा पनि केही नभएको वृक्ष हाम्रो रूपन्देही नवलपरासी पुरै न्याकेट भएको थियो त्यतिखेर, एउटो हाँगो
हजुर।
ए।
भाँचिएको थिएन यहाँ।
उम्,
निकै बलियो, विशेष त हाम्रो इन्जिनियरहरूलाई चाहिने मोस्ट इम्पोर्टेन्ट एउटा नलेज भनेको छ।
उम्,
हाम्रो जस्तो लुम्बिनी इन्जिनियरिङ कलेजको त्यहाँको स्टुडेन्ट आउनुहुन्छ, ब्याचलर स्टुडेन्ट, ब्याचलरको हाम्रो सन्दीप रेग्मी सर लिएर आउनुहुन्छ, 50-50 जना उहाँहरूलाई मैले अलरेडी ब्रिफिङ दिइसकेको थिएँ।
हजुर।
र त्यस्तै हाम्रो समन्वय इन्जिनियरिङ कन्सल्टेन्सी रिसर्च सेन्टर तथा सम्पूर्ण इन्जिनियर लगायत मात्रै त्यो मात्रै नभएर हाम्रो ऐतिहासिक धार्मिक स्कुल कलेज युनिभर्सिटी लगायत सम्पूर्ण लिटरेट पर्सनलाई चाहिने मोस्ट इम्पोर्टेन्ट एउटा नलेज ब्याङ्क हामीले जसले हामीले गुगल र मोबाइलबाट पनि हेर्न मिल्छ।
नलेज
The birth place of Lord Buddha, Lumbini development trust, old heritage site Pakade tree भनेर भन्न सकिन्छ। विशेष त इन्जिनियरहरूलाई चाहिने how to strong foundation, how to mature pillar भनेर उहाँहरूको लागि स्याम्पल बनेको छ। लगायत सम्पूर्णलाई चाहिने एउटा नलेज ब्याङ्क बनेको छ वृक्ष।
नलेज।
त्यस्तै माथिपट्टि हेर्नुहोस्, त्यहाँ नाकको सेप बनेको छ, ठ्याक्क तल यस्तो तल झर्न लागेको यो चाहिने होइन।
उम्, उम्,
हजुर।
यता हुन्छ। अब यो हाँगाबाट तलपट्टि जरोमा बदलेको छैन, branch convert into the roots होइन, हाँगाबाट जरोमा बदलेको छ।
उम्, अँ, हो,
पिपल फ्यामिली भनेको यसलाई सर्टिफाइड गरेको छ, सिम्टम देखाइदिएको छ होइन।
उम्,
त्यस्तो आएर बर पिपल स्वामीको के हुन्छ, यस्तै हुन्छ होइन,
यस्तै
हो।
हाँगाबाट जरोमा बदलिन्छ होइन।
उम्,
अर्को कुरो यसले के सिकाएको छ भने how to save mother and mother land, आफ्नो धरती मातालाई र मातालाई आफ्नो आमालाई कसरी सहयोग गर्ने, सेवा गर्ने, कसरी सेवा गर्ने भन्ने कुरो बताएको छैन।
हजुर।
अब रुख बुढो हुने हो कि मर्ने हो कि भनेर त अर्को रूपले फेरि होइन होइन।
अर्को। हजुर।
उहाँ हेर्नुहोस्, त्यहाँ हाँगामै त्यहाँ जरो गाडेको होइन त्यहाँ होइन, ठाउँ ठाउँमा पुरै जरा गाडेको छ, तलतिर फेरि रिजेनेरेसन पुनर्जन्म भइरहेको छ होइन तलबाट।
उम्, उम्, उम्,
अर्को कुरो यसले के मेसेज गरेको छ भने छेउछेउबाट हामीले सबैतिर माटो राख्यो भने सबैतिर जरो गाडेर एउटा इमोर्टल ट्री, एउटा अमर वृक्ष भन्ने सङ्केत
उम्,
हजुर।
पनि देखाइदिएको छ होइन।
उम्,
यता आउनु सर, अब हाम्रो यही रुख हो एसियाको largest and oldest old natural beauty top 10। Natural beauty, full of natural beauty. Beauty दुई टाइपका हुन्छन्, टु टाइप अफ ब्युटी।
उम्,
एउटा हुन्छ आर्टिफिसियल जुन ब्युटी पार्लरमा हुन्छ,
हजुर। हजुर।
उम्,
यो भनेको फुल अफ नेचुरल ब्युटी होइन, गोर्खाली डिजाइनिङको हो।
नेचुरल। हजुर। हजुर। हजुर।
उम्।
यस्तो हाम्रो यो एकदम इमोर्टल तपाईँको।
इमोर्टल पनि हो है यो। अँ,
अब यस्तो यस्तो रुख हामीले बाहिरका साइन्टिस्टहरूले, बाहिरका हाम्रो अन्तर्राष्ट्रिय पत्रकारहरूले, चाइनाको मेयर साहबहरूले भनेअनुसार यस्तो रुख विश्वमा एकदम कम छ अरे क्या।
हजुर।
यस्तो अलिकति हाम्रो पोलिटिकल स्प्यान कमजोर भएर थोरै ओझेलमा परेको, बुझ्नुभयो नि।
उम्,
हजुर।
Evergreen, never old, no desert, immortal tree, auto create tree, holy tree भन्छ क्या है त। अब यता यता आउनु सर। त्यस्तै हाम्रो यो scientific name Ficus benjamina, scientific name पाकट।
हजुर।
हाम्रो चौधरी कुमार महतो पटेल चौहानहरूले पाकड भन्नुहुन्छ, पाकड।
उम्, उम्, उम्,
हजुर।
फलाकासा हाम्रो फर्नर name. Banyan tree, Devdaha banyan, Devdaha municipality, Devdaha नगरपालिका भएको हुँदाखेरि देवदा बानियान होइन।
उम्,
युनिक नेम भनेको पाकटे रुख, मैले अघि नै भनिभएँ नि।
हजुर।
The birth place of Lord Buddha, Lumbini development trust, old heritage site Pakade tree भनेर होइन।
हजुर।
त्यसरी हामीले यसलाई हेर्न मिल्छ है गुगलबाट है त।
हजुर।
अँ,
अनि हाम्रो 96 feet height, 82 trunks, 500 branch round होइन।
हजुर।
आर्कियोलोजीले प्रुभ गरेको एसियाको largest and oldest old natural beauty top 10 भने होइन। Lord Buddha meditate eastern palace sunrise, पूर्वतिर बसेर बुद्ध भगवान्ले ध्यान गरेको खेलेको होइन।
मेडिटेसन गरेको। हजुर।
र आँकडा भेरियस सेप्स आकृतिहरू सबै हेरी हामीले हाँगामा जरामा होइन।
हजुर।
नराम्रो काम गरे इभिल्स पाप लाग्छ भनेछ, हार्मफुल असर गर्छ भनेछ होइन। र हाम्रो त्यसपछि गएर गिद्ध चिल बाज बकुला नबस्ने, गुण नलाउने, यसको नजिक हात्ती नआउने होइन, प्रशस्त अक्सिजन भएको, सकारात्मक ऊर्जा भएको, हाम्रो skin cancer, skin disease, hypertension, depression, frustration र क्रोनिक डिजिजहरूलाई निवारण गर्न मद्दत गर्ने वृक्ष भएको हुँदाखेरि यसलाई हाम्रो ध्यान केन्द्र बनाउँदैछ होइन।
हजुर
र यसैको नामबाट गाउँको नाम काकडी गाउँ भएको छ होइन। यता आउनु सर। यो हाम्रो Government of Nepal Archaeology Department, Nepal सरकार पुरातत्व विभागबाट सर्टिफाइड भएको बोर्ड छ, एडभान्स बोर्ड। यहाँ हाम्रो रामगढमा छ, जहाँ हाम्रो गौतम बुद्धको अस्तु गाडिएको थियो होइन।
हजुर
यहाँ हाम्रो एन्सियन्ट ट्री, हिस्टोरिकल ट्री, ऐतिहासिक वृक्ष भएको हुँदाखेरि यो बोर्ड यहाँ राखेको छ, एडभान्स बोर्ड होइन। र हाम्रो मावलीमा छ र लुम्बिनीमा छ यो बोर्ड है।
हजुर
नेपाल सरकार पुरातत्व विभागबाट सर्टिफाइड भएको बोर्ड होइन। यता लिएर आउनु सर। अब यो हाम्रो सम्पूर्णले हेरौँ बुझौँ भनेर लियो क्लबले चित्र बनाइदिनु भएको छ। लियो लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी, हामीले बुझ्नुपर्ने कुरो है। लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी भनेको लियो है। हाम्रो भोलिन्टियर पर्सन सोसियल वर्कर उहाँले निर्माण गर्नुभएको चित्र अहिलेको माहौललाई लिएर हाम्रो मदरल्यान्ड धरती माता अर्धशक्ति नारी भन्छ नि, हाम्रो वातावरण प्रदूषण, शान्ति वातावरण, ग्लोबलाइजेसन पल्युसन र पिस इन्भाइरोमेन्ट होइन।
हजुर
यहाँ पुरै बताइदिएको छ होइन।
हजुर
वातावरण प्रदूषण, यतापट्टि शान्ति वातावरण छ होइन। बुझ्नुभयो नि सर? चित्र आफै बोलेको छ नि। यसलाई हामीले गहन अध्ययन गर्न सकिन्छ, हामीले यसलाई माइक्रोस्टडी गर्न सकिन्छ।
हजुर
चित्रलाई, चित्र आफै बोलेको छ। हातले बनाएको यो हस्तकला हो, वाटर प्रुफ होला। हाम्रो 2-3 दिन लाएर बनाउनु भएको बहुत इम्पोर्टेन्ट पिक्चर छ यो। र हाम्रो यसको ड्रिम प्रोजेक्ट भनेको हाम्रो मेडिटेसन सेन्टर, फुट फुट बाटोहरू मर्मत गर्ने, हेयर सिग्नल राख्ने, बोर्डहरू बनाउने, हाम्रो skill ability talent finance invest गरेर संसारको सामु पुर्याउने हामी सबैको प्रिन्सिपल एउटा सिद्धान्त रहेको छ। धन्यवाद। म रुद्र पाण्डे।
धन्यवाद।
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 र साथीहरू, पर्यटकको नजरमा लुके तापनि यहाँ संरक्षणमा कमी कमजोरी देखिन्छ, किनकि यहाँ यस्तो पाखरीको वृक्ष जुन गौतम बुद्धको मावली, जुन गौतम बुद्धसँग जोडिएको रुखको संरक्षणमा अलि कमी कमजोरी नै देखिन्छ। त्यसले गर्दा सकेसम्म आउने दिनमा यहाँको संरक्षणको बारेमा स्थानीय जो जो हुनुहुन्छ उहाँहरूले ध्यान दिएर यसलाई हामी नेपाल पर्यटकको अझै आउने दिनमा राम्रो होस् भन्ने आजको भिडियो यहीँ समाप्त गर्दछु। हस् त साथी हो, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट्स अवश्य गरिदिनु होला र आजको भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।